जे सन्देश आज दिन खोज्नु भएको छ त्यो धेरै शक्तिशाली सन्देश हो भन्ने म ठान्छु। यो सामान्य।
तपाईँ जुन बेलामा नेपाल प्रहरी बलमा त्यतिखेर तपाईँ आबद्ध हुनुहुन्थ्यो र त्यो बेलामा तपाईँले चाहिँ देख्नु भएको छ कतिपय प्रहरी दाजुभाइहरू पनि हैन यो घटनामा पर्नु भएको छ, कति निधन हुनुभयो होला, कति अपाङ्ग हुनुभयो होला हैन, र देख्नु भयो होला नि तपाईँले पक्कै पनि लाग्छ हैन। र अहिले जतिजनाले मुद्दा हालिराख्नु भएको छ नि, श्रृङ्खला तरिकाले चाहिँ गइरहेको छ क्या मुद्दा, 25-30 जनाले गरेको भन्ने कुरा छ। त्यसमा चाहिँ तपाईँले आफ्नो प्रहरी दाजुभाइहरूको लागि के सोच्नु भएको छ, केही बोल्नुहुन्छ कि यो विषयमा? किनकि प्रहरी बल भनेको सुन्नु मेरो प्रहरी बल भनेको चाहिँ जबसम्म नेपालमा प्रहरी हुँदैन नि तबसम्म साँच्चै भन्यो भने हामी नेपाली जनता निन्द्रा जुन छ नि सुरक्षित रहन सक्दैन।
के छ भन्दाखेरि होइन, सुरक्षित रहन सक्दैनौँ। बाह्य आक्रमण बाहिर होइन।
नेपाल प्रहरीलाई हामी धेरै सम्मान गर्छौँ। यो अर्थमा चाहिँ मैले तपाईँलाई यो प्रश्न गरेको।
यहाँले राम्रो प्रश्न गर्नु हो। तथापि राज्य पक्षमा रहेका प्रहरी, सेना र आम जनताहरू सबै समान हुन् होइन, नेपालमाका सन्तति हुन्, सबैले सम्मान पाउनुपर्छ। यसै सिलसिलामा द्वन्द्व पीडित सुरक्षाकर्मीका चाहिँ कर्मीको आन्दोलन पनि भएको थियो तपाईँले भन्न होइन।
विभिन्न सेक्टरबाट गइरहेको छैन मुद्दा, तर प्रहरी
त्यो हुनाले के छ भन्दा प्रहरीबाट पनि जुन घाइते छन्, अपाङ्ग छन्, अब कोही भनौँ कतिले शहादत प्राप्त गरे त अब भनौँ डाटा त सरकारसँग छ, त प्रहरी भनौँ न त्यहाँदेखि के भन्दा सर्वसाधारण नागरिक होइन, लडाकु जो जो छन् सबैले समानुपातिक न्याय व्यवस्थापन, उनलाई चाहिँ के भन्दा शिक्षा, रोजगारी र चाहिँ के वित्तीय विकास गर्ने बाटो चाहिँ सरकारले दिनुपर्छ। अब यो दिनलाई यो दिन नसकेर व्यवस्थापन समयमै गर्न नसकेर प्रचण्डज्यूले अब जे पायो त्यही बोल्दैन, उहाँको सल्लाहकार पनि राम्रो छैन, उहाँले जता भन उतै फस्लाफुस्लो भइजाने, जता छटपट छटपट छट स्थिरता उहाँमा छैन, राम्रो सल्लाहकार छैन, राजनैतिक ज्ञान छैन, युद्धको अभ्यास छैन, अन्तर्राष्ट्रिय कानुन र नियमलाई उहाँले बुझ्नुहुन्न, के भन्दा मै नै सबै चिज भन्ने खालको एउटा अहमताको पराकाष्ठाबाट र चाहिँ उहाँलाई चाहिँ जसले योगदान दिए, जसले बलिदान दिए, जुन होली जनताको होलीमा होली खेलेर उहाँले विरासत प्राप्त गर्नुभयो, त्यो विरासतले उहाँलाई मत्तायो, मत्त बनायो। त्यो मत्तताको चाहिँ परिणामको उपज अहिले सर्वोच्चबाट देखिएको यो प्रारम्भिक क्षण मात्रै हो। यो विकराल क्रमशः विकराल विकराल हुँदै जान सक्छ। तर मेरो भनाइ के भने यो चाहिँ अहिले आएको मुद्दालाई उहाँले ससम्मान स्वीकार गरेर कानुनको पालना, उहाँले नै बनाएको कानुन हो, कानुनको पालना गरेर नैतिकताको आधारमा आफ्नो राजीनामा प्रधानमन्त्रीको पदबाट राजीनामा दिएर होइन, उहाँले चाहिँ आफ्नो चाहिँ कानुनलाई कानुनी राज्यको प्रत्याभूति हुने खालको सन्देश एउटा अभिभावकीय रूपमा उहाँले गर्नुहुन्छ भन्ने मैले तपाईँको टेलिभिजनमा उहाँलाई सुझाव, सल्लाह, अनुरोध र अपिल पनि गर्न चाहन्छु। हेर्नुहोस्, सत्य हेर्नुहोस्, अब के भन्दाखेरि मान्छेले भने पायो भनेदेखि आप्पा खानु हुँदैन, आत्तिनु बात्तिनु लस्किनु मस्किनु चस्किनु ठस्किनु हुँदैन। मान्छेले विचार पुऱ्याएर बुझेर गर्न सक्ने कुरालाई गर्छु, गर्न सक्ने कुरालाई गर्दिनँ भनेर चाहिँ जनताको हकमा, राष्ट्रको हकमा, मुलुकको हकमा, देशको समृद्धिको हकमा, 90 लाख युवाहरूको भाग्य भविष्य यही देशमा कोर्ने एउटा त्यो व्यवस्थापन गर्ने पक्षमा, स्वास्थ्य, शिक्षा, स्वरोजगारको व्यवस्थापनमा, कृषिको चाहिँ क्रान्तिमा, शिक्षाको चाहिँ क्रान्तिमा खै यिनीहरूले के गरे? तपाईँले भन्नुहोस्, यो देशमा तपाईँले के पाउनुभयो? पाउनु पर्यो नि त। त्यत्रो मान्छे मरे, 17,000 त डाटा मात्रै हो, 50,000 मान्छे मरेका छन्, लापत्ता भएका छन्, बेपत्ता भएका छन्, तिनको सङ्ख्या खै, तिनको अनुसन्धान खै?
देशकै साँचो उहाँहरूसँग छ यतिखेर।
होइन, साँचो त अझै भनौँ तपाईँलाई, देशको प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री डाक्टर भएका डाक्टर बाबुराम भट्टराईज्यूले के भन्नुभएको थियो? आफू प्रधानमन्त्री भन्दा उहाँले भने साँचो त दिल्लीमा छ।
ए भनेपछि हाम्रो नेपालको साँचो चाहिँ दिल्लीमा छ।
देशको प्रधानमन्त्रीको बोली साँचो त दिल्लीमा पो रहेछ भन्दा उहाँले नै भन्नुभएको छ।
प्रहरी मरे पनि त नेपाली मरे हो नि, नेपाली दाजुभाइ हो नि।
मैले भन्न खोजेँ यो त लडाइँ त भने भाइ भाइको लडाइँ हो। ए भाइ ल पाकिस्तानसँग लडौँ, भारतसँग लडौँ अथवा शत्रु राष्ट्रसँग देशप्रति घात गर्दा त्योसँग लड्नु र युद्ध हो। यो त एक भाइले अर्को भाइले, त प्रहरी पनि त्यही समाजको, सेना पनि त्यही समाजको होइन भने तपाईँको चाहिँ अब विडम्बना हेर्नुहोस्, यसलाई कसरी तपाईँ जनयुद्ध भन्नुहुन्छ? गिरिजा प्रसाद कोइरालाले चाहिँ माथिबाट ए त प्रचण्डजी फलानु ब्यारेक हान्न पर्यो, प्रचण्डजी फलानु चौकी हान्न पर्यो भनेर देशको प्रधानमन्त्रीले आदेश दिने, प्रचण्डजीले गएर के भन्दाखेरि ब्यारिकेड गर्ने भने कस्तो आन्दोलन हो?
पछि के काङ्ग्रेस र माओवादी पहिला मिलेका हुन्छ?
अब तपाईँले यत्रो त्यहाँ मिडियामा आयो, यत्रो प्रमाणसहित बाहिर कुराहरू आयो त।
होइन, प्रमाण त छ, त्यो आफ्नो ठाउँमा छ।
गिरिजाले आदेश दिने, प्रचण्डजीले चाहिँ ब्यारेकमा हान्ने त कुरा त उहाँले भनेको कुरो त आयो। यो राज्य पक्ष भन्नुहुन्छ कि विद्रोह पक्ष भन्नुहुन्छ कि मिलीभगत भन्नुहुन्छ कि अथवा चाहिँ के भन्दा दरबारलाई नै खतम पार्ने अवस्था भन्नुहुन्छ कि विदेशीले खटाएको डिजाइन भन्नुहुन्छ कि अब देशको युद्ध गर्ने शीर्षस्थ नेताहरू अब तपाईँको इन्डियामा गएर मजासँग यस आरामसित बसेर यहाँका चाहिँ लाटागाडा सोझा चाहिँ ती बालबालिकाहरू किताब कलम है पुस्तक थमाएर शिक्षा संस्कार दिनुपर्नेमा बम बारुद थमाएर आज उनको भविष्य चाहिँ अन्धकार बनाउने को त?
हामी।
यहाँनिर एकले एक अर्कालाई मुद्दा हाल्ने, प्रविधि एकदम आइराखेको अवस्था छ। उच्च उच्च व्यक्तिहरूलाई कहिले उप प्रधान तथा गृहमन्त्री लागेको हुन्छ र अहिले हेर्दै हो भनेदेखि बालवाला प्रधानमन्त्रीलाई शुद्ध मुद्दा लागिरहेको अवस्था छ। र उहाँले योभन्दा 3 वर्ष अगाडि बोलेको एउटा शब्दले गर्दाखेरि अहिले ती शब्द अहिले भाइरल पनि भइरहेको छ। र यसै सन्दर्भमा कुरा गर्नका लागि आज हाम्रो साथमा हुनुहुन्छ पूर्व डिएसपी सामाजिक अभियन्ता केपी शर्मा पन्थी। सर, यहाँलाई स्वागत छ। हजुर,
धन्यवाद। जय जननी, जय मातृभूमि।
के छ सर, त एउटा सरकारको व्यक्ति हुनुहुन्छ होइन, डिएसपी हुनुहुन्छ, पूर्व डिएसपी हुनुहुन्छ र सायद त्यति बेला हजुर पनि कार्यरतै हुनुहुन्थ्यो होला जब जनआन्दोलन भएको थियो त्यति बेला। र अहिले आएर 62-63 सालको शान्ति सम्झौता भयो, त्यस पछाडि अहिले आएर लगभग 10-15 वर्षको अन्तरालमा अहिले प्रचण्डलाई मुद्दा लागिरहेछ नि।
यो देशको यो त के भन्दा विगत र वर्तमानलाई हामीले समीक्षा गर्दा अब चाहिँ के भन्दा देशका अब विभिन्न खालका प्रतिभा नेतृत्व समेतलाई विगतमा मुद्दा अब भनौँ सन्दीप लामिछाने, पल शाह जस्ता चाहिँ युवाहरूलाई पनि मुद्दा लगाएर यो अवस्था देखिएको अवस्था हो भने यसै गरी अब उप प्रधानमन्त्री तथा गृहमन्त्री बनेका रवि लामिछानेलाई पनि अब मुद्दैको मार्फत चाहिँ के भन्दा भनौँ धरातलमा उतारिएकै अवस्था हो, होइन रोडमा ल्याएकै अवस्था हो। यसै क्रममा के त भन्दा देशको सम्मानित पोस्ट एउटा पद भनेको कार्यकारी पद, एउटा शक्तिशाली पद भनेको देशको प्रधानमन्त्री हुन्छ। अब प्रधानमन्त्रीज्यूलाई अहिले के भइदियो भन्दाखेरि उहाँले चाहिँ नि अब विगत 3 वर्ष पहिला एउटा माघीको भनौँ समारोहमा फेटा गुथेर उहाँले चाहिँ मैले चाहिँ हेर्नुहोस् अब कुरो के छ भन्दाखेरि 17,000को म जिम्मा लिँदैन, मैले 5,000 जना मान्छे चाहिँ नि मबाट मारिएका हुन्, तिनको जिम्मा लिन्छु भनेर उहाँले सार्वजनिक रूपमा जुन अभिव्यक्ति दिनुभयो त्यो अभिव्यक्तिकै कारणले गर्दा यो मुद्दाको चाहिँ उठान भएको अवस्था हो। र के भन्दा द्वन्द्वकालीन अवस्थामा होइन भनौँ यस्ता अवस्थालाई के हुन्छ भन्दा भनौँ शान्ति सम्झौता मेलमिलाप आयोग यावत कुराहरूमा समस्या समाधान गर्ने पाटो बाटो एकातिर रहे तापनि उहाँले आफू 3 पटक प्रधानमन्त्री बन्दाको अवस्थामा द्वन्द्वबाट मारिएका, ऋषिबाट मारिएका ती पीडितजनहरूको शिक्षा, स्वास्थ्य, होइन घाँस बाँस क्षतिपूर्तिको विषयमा एनै बनाएर अगाडि बढ्न सक्नु भएन। सदैव चाहिँ के भन्छ सत्ता भत्ता कुर्ची, कहिले काङ्ग्रेस, कहिले कम्युनिस्ट, कहिले को कहिले को, उहाँ चाहिँ यही खिचातानीमा मात्रै रमाउनु भयो। तर अहिले आएर के त भन्दाखेरि सर्वोच्चमा रिट परेको अवस्था कस्तो छ भन्दा जसका चाहिँ नि बाउ एउटा वकिल जुन कृष्ण ज्ञानेन्द्र चाहिँ आरण भन्ने एकजना वकिल हुनुहुन्छ, उहाँको पिता लाई नै के भन्दाखेरि द्वन्द्वकालमा मारिएको अवस्थाको मुद्दा, जघन्य अपराधको मुद्दालाई लिएर लगभग 200-300 जना पीडितहरूको चाहिँ त्यहाँ मुद्दा दर्ता भएको अवस्था छ। र उहाँहरूले चाहिँ के भन्दा हामीलाई प्रहरीमा गयौँ, हामीलाई त्यहाँबाट पनि अब यो त मेलमिलाप आयो होइन, शान्तिबाट सम्झौताबाट हुने कुराहरू हुन् होइन, त्यो उनीहरूले चाहिँ दर्ता भएन। अब अन्य चाहिँ अब मानव अधिकारमा यावत चाहिँ अब भनौँ न्याय खोज्दा खोज्दा थाकेर चाहिँ अन्तिममा चाहिँ के भन्दा पीडित पक्षले तपाईँको सम्मानित सर्वोच्च अदालतमा मुद्दा दायर भयो। दायर गर्दा सर्वोच्च अदालतबाट यो यसलाई कार्यान्वयन गर्नु भनेर फैसला मतलब आदेश भयो। सोही आदेशलाई टेकेर के भन्दा रिट पनि दायर भएर अहिले 25 गते भोलि तपाईँको के भन्दा देशको सम्मानित प्रधानमन्त्रीलाई सर्वोच्च अदालतले बोलाएको पत्राचार गरेको पनि अवस्था छ। त्यो के त भन्दा देशको अदालतको पनि अदालत सर्वोच्च अदालतले जुन एउटा रिट दायर गरेर यो घटनाक्रममा अनुसन्धान छानबिन गर्नु भन्ने आदेश भए पश्चात देशको प्रधानमन्त्रीले आफूलाई परेको, आफूलाई आएको आरोपलाई प्रतिवाद गर्न, प्रतिरक्षा गर्न उहाँ चाहिँ के भन्दा कानुन त कानुन रूपमा, राजनैतिक रूपमा र उहाँको पदीय रूपमा चाहिँ के हुन्छ भने हाजिर हुन जानु पर्दछ। र यहाँ कानुनले के भन्छ भन्दा राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ यस्ता यस्ता युद्ध अपराध हुँदाका अवस्थामा देशका चाहिँ राष्ट्र प्रमुखहरू पनि झुन्डेको अवस्था पनि छ, फाँसी दिएको अवस्था पनि छ, जेल गएको अवस्था पनि छ। हेर्नुहोस् त्यो कुरा के त विश्व इतिहासले देखाएको अवस्था पनि छ। तथापि अहिले चाहिँ के भन्दा उहाँलाई त्यहाँ उपस्थित हुनु जब उहाँलाई फौजदारी जघन्य अपराधको आरोप लागेर सर्वोच्चले चाहिँ छानबिन गर्नु भनेर आदेश भइसकेपछि अहिले चाहिँ उहाँ प्रधानमन्त्रीको पदमा होइन एउटा नैतिकताको आधारमा, अब तपाईँको चाहिँ राजनैतिक आधारमा र तपाईँको चाहिँ कानुनी आधारमा उहाँ चाहिँ बस्नु मिल्दैन। हेर्नुहोस् यो कानुनले भन्छ
भनेपछि तपाईँको भनाइको अनुसार चाहिँ उहाँले राजीनामा दिनुपर्छ भन्न खोज्नुभएको
होइन, why not, राजीनामा दिनुपर्छ। किन दिनुपर्छ भन्दा फौजदारी अभियोग हो यो, जो कहिले हेर्छु के तर के भन्दाखेरि
होइन? अहिले अदालतले त अहिले उहाँ फौजदारी हो भनेर भनेको छैन नि त।
त केमा दर्ता भयो
अभियोगमा मात्रै दर्ता भएको छ नि त, पुष्टि भएको छैन नि त,
होइन, पुष्टिको कुरा के त भन्दा पुष्टि त उहाँले होइन, अदालतले तपाईँको यदि चाहिँ त्यो जाहेरी पुष्टि हुन्न त उहाँले भनेको होइन, मैले मारेको होइन भन्ने कुरा आउन्न त्यो भने देशको अदालतको पनि अदालत सर्वोच्च अदालतले किन चाहिँ रिट दायर गरेर चाहिँ छानबिन गर भन्थ्यो?
अदालतले भनेको छैन। अब यही हेर्ने हो भनेदेखि त जस्तै जति पनि पहिला माओवादी थिए 62-63 जनआन्दोलन पछाडि एक थिए र अहिले हेर्ने भनेदेखि धेरैजना माओवादीहरू फुटेर अहिले तितर भएको अवस्था थियो छ। र अहिले हेर्ने भनेपछि जब प्रचण्डलाई केस लाग्यो, प्रचण्डको लागि मुद्दा सर्वोच्चमा दर्ता भयो, त्यहाँदेखि अहिले सबै माओवादीहरू एकजुट भइराखेर कराइराखेका छन्, एकजुट हुनुपर्छ भनेर गरिरहेको छन्। र उहाँलाई परेको मुद्दाको विषयमा कति व्यक्तिले भन्नुभएको छ कि माओवादीको जिम्मेवार व्यक्तिहरूले अब यो मात्रै होइन, प्रचण्डलाई मात्रै होइन, जति पनि पहिला त्यति जनआन्दोलन भएको थियो त्यति बेला सत्तामा को को थिए, सेनाका ठुला व्यक्तिहरू, जिल्लामा सिडिओ, डिएसपीदेखि लिएर विभिन्न व्यक्तिहरू, यिनीहरूलाई पनि मुद्दा हाल्नुपर्छ भनिरहेको थियो। सायद त्यति बेला हजुर पनि कार्यरत हुनुहुन्थ्यो। यहाँ हेर्ने हो भनेदेखि त हजुरलाई पनि नछोड्ने भयो नि त, हजुर देशमै हुनुहुन्छ,
होइन, म त रेडी छु नि। अब मैले चाहिँ नि त्यस्तो चाहिँ नि द्वन्द्वकालमा ज्याज्याति गरेर मान्छेलाई छोपेर कोही मारेको प्रमाणसहित आउँछन् भने I have to मतलब के भन्दाखेरि तपाईँको चाहिँ उ गरिहाल्छु, मैले एक्सेप्ट गर्छु।
तयार हुनुहुन्छ।
तर रहेको कुरो के त भन्दाखेरि तपाईँ एउटा कुरो के बुझ्नुहोस् भन्दा राज्य पक्ष र द्वन्द्वरत पक्षको बिचमा जब दोहोरो फायर हुन्छ, दोहोरो युद्ध हुन्छ, द्वन्द्व हुन्छ, त्यो बेलामा मरेको त युद्ध अपराध लाग्दैन।
भयो।
हेर्नुहोस् यहाँ के देखिएछ भन्दाखेरि माओवादी जनयुद्धको नाममा कतिपय मानिसहरूले के गरे भन्दाखेरि तपाईँको रिसिपीको आधारमा कहिले मास्टरलाई झुन्डाएका छन्, कहिले आफ्ना चाहिँ क्रियापुत्री बसेका छन्, क्रियापुत्री मारेका छन्।
तर यो हिसाबले भन्दा खाओवादी भनिन्थ्यो नि त त्यो बेलामा त, खाओवादी।
त्यो होइन, खाओवादी होइन, यो त जनयुद्ध होइन, जनविद्रोह हो। म अहिले पनि भन्छु यो जनयुद्ध होइन, जनविद्रोह हो। हेर्नुहोस् जनताले के पाए यसबाट भन्नुहोस् तपाईँले, यो युद्धबाट के पाए? यातना पाए, अपाङ्ग भए, गोली छर्रा अझै पनि छन्, कति विदेशी नै बाध्य भए, कोही भिख मागिरहेका छन्, खै तिनको व्यवस्थापन कहाँ गर्न सक्यो? त्यो हुनाले भन्दा यो जनयुद्ध होइन, जनविद्रोह हो। त्यो हुनाले चाहिँ के त भन्दाखेरि यसमा कसलाई फाइदा हो? प्रचण्डजीलाई फाइदा हो, उहाँको नेतृत्वलाई फाइदा हो।
अहिले उहाँकै सरकार छ, उहाँकै सरकार छ यतिखेर।
आज उहाँको सरकार छ, उहाँले त्यो द्वन्द्वमा परेका ती युवा युवतीलाई त्यो बेला त थियो नि तपाईँको कि एकजन कि धन, कि एउटा मान्छे ल्याऊ कि पैसा दियो भने त अभियानै थियो नि, नबुझाएको कुरो तपाईँको। भने त्यस्तो खालको त उसमा सबैले चाहिँ सहयोग गरेर जनताले ठिक छ, माओवादीले चाहिँ यत्रो चाहिँ हत्या हिंसा भयो के देशमा गर्छ भनेर सारा जनताले चाहिँ भनौँ एउटा बहुमतसहित प्रधानमन्त्री बनाएर उहाँले के दिनु हो देशको लागि? यो अहम प्रश्न हो नि।
आज
प्रचण्डजीको विरोध होइन, प्रचण्डले गरेको कर्म र कुकर्मको विरोध हो। आज चाहिँ देशको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले म प्रधानमन्त्री हुँदा बुढी गण्डकी जल विद्युत परियोजनामा चाहिँ 9-9 अरब चाहिँ भ्रष्टाचार गरेका छन्, म प्रधानमन्त्री थिएँ त्यो बेला उहाँले के हेर्नु? शेरबहादुर देउपाले 3 अरब खाएका छन्, केपी शर्मा ओलीले 3 अरब खाएका छन्, अब तपाईँको चाहिँ देउपाले 3 अरब चाहिँ खाएको कुरा त आयो त, प्रचण्डले 3 अरब 9 अरबको भ्रष्टाचार भएछ भन्ने र मेरै कालमा चाहिँ के भन्दाखेरि भ्रष्टाचार भएको भन्ने प्रधानमन्त्री बाबुराम भट्टराईलाई यो मुद्दा आकर्षित हुँदैन। भोलि बिहान तपाईँको एमसिसी यदि यिनीहरूले पास गरे, देश बेच्ने अधिकार कसले दियो? एमसिसीमा जो जसले सही गरेका छन् ती देशद्रोही राष्ट्रघाती गद्दार हुन्। हेर्नुहोस् देशलाई सम्म बेचेका छन्। यी मुद्दामा त कोही पनि अहिले प्रचण्डको कुरो होइन, बाबुरामको कुरो होइन, जनार्दन बादल जति चाहिँ छन् शक्ति बस्ने यावत त्यो एउटा पोलिट ब्युरो एउटा कमान्डिङ कुरा होला। यतापट्टि आएर पनि काङ्ग्रेसमा पनि कोही अछुतो छैन, यतापट्टि एमालेमा केपी शर्मा ओली लगायतमा पनि कोही अछुतो छैन भने अल आएर चाहिँ के भन्दा क्रिमिनल एक्टिभिटीमा भ्रष्टाचार गरेका छन्, देशलाई दोहन गरेका छन् भने अब कर्म छ। यदि देशको अदालत अभिभावकीय अदालतले जुन एउटा स्टार्ट गरेको अवस्था छ यसलाई निरन्तरता दिने हो भने अब देशमा अपराध गर्ने अपराध रोकिन्छ भने भ्रष्टाचार हुनबाट रोकिन्छ। विभिन्न कालखण्डमा भएका मुद्दाहरूलाई आकर्षित गरेर मुद्दा अझै हाल्नुपर्छ। किन भन्दा यहाँ कोही चोखो छैन, सबै के भन्दा देशलाई बनाउने, तपाईँ हाम्रो भाग्य र भविष्य निर्माण गर्नको लागि, देशलाई बनाउनको लागि, देशलाई समृद्ध शान्त दिगो शान्ति र विकासको लागि, जनताको भाग्यको रेखा कोर्नको लागि कोही सत्तामा आएको होइन। यी चाहिँ के भन्दाखेरि विदेशीबाट परिचालित भएर यहाँ तपाईँ हामीलाई ठगेर देशलाई डाका डालेका हुन्। त्यो उनीहरूले के हुन्छ, अपराधमा जोसुकै प्रधानमन्त्री राष्ट्र कानुनले प्रधानमन्त्री राष्ट्रपति राजा भन्दैन, कानुन सबैले साझा हो, कानुनको नजरमा सबै के हुन्छ समान हुन्छ। त्यसैले अहिले प्रचण्डजीलाई जुन एउटा के भन्दा सर्वोच्च अदालतबाट बोलाइएको छ, यो मुद्दामा उहाँले फेस गर्नुपर्छ। वचन यस्तो चिज हो, अणुबम भन्दा पनि शक्तिशाली हुन्छ। त्यसैले बोल्दाखेरि ख्याल ध्यान पुऱ्याएर बोल्नुपर्छ भन्नेले शिक्षा दिएको अवस्था पनि छ। जब ममाथि आरोप आउँछ भने त आरोप त प्रतिवाद गर्नु पर्यो नि, अदालतको आदेश मान्दैन, यो त युद्ध अपराध हो, यहाँ हो त्यहाँ हो भनेर अदालतको मानहानि गर्न पाइन्छ?
भनेपछि के पाप धुरी, भनेपछि के पाप धुरीबाट कराउँछ भन्थे बुढापाकाले, कराएकै हो त अब आएर।
त्यो सत्य हेर्नुहोस्। अब के भन्दाखेरि मान्छेले भने होइन पायो भनेदेखि खानु हुँदैन, आत्तिनु बात्तिनु लस्किनु मस्किनु चस्किनु ठस्किनु हुँदैन। मान्छेले विचार पुऱ्याएर बुझेर गर्न सक्ने कुरालाई गर्छु, गर्न सक्ने कुरालाई गर्दिनँ भनेर चाहिँ जनताको हकमा, राष्ट्रको हकमा, मुलुकको हकमा, देशको समृद्धिको हकमा 90 लाख युवाहरूको भाग्य भविष्य यही देशमा कोर्ने एउटा त्यो व्यवस्थापन गर्ने पक्षमा, स्वास्थ्य, शिक्षा, स्वरोजगारको व्यवस्थापनमा, कृषिको चाहिँ क्रान्तिमा, शिक्षाको चाहिँ क्रान्तिमा खै यिनीहरूले के गरे? तपाईँले भन्नुहोस्, यो देशमा तपाईँले के पाउनुभयो? पाउनु पर्यो नि त। त्यत्रो मान्छे मरे, 17,000 त डाटा मात्रै हो, 50,000 मान्छे मरेका छन्, लापत्ता भएका छन्, बेपत्ता भएका छन्, तिनको सङ्ख्या खै, तिनको अनुसन्धान खै? तिन मान्छे होइनन्, कुकुर मरे जस्तो मरेको अनुसन्धान भएको छ, त्यो ती यो देशका नागरिक होइनन्। त्यो हुनाले योमा धेरै यो युद्ध अपराधको नाममा धेरै चाहिँ के भन्दा हत्या, हिंसा, अपराध, लुटपाट होइन भएका छन्। ब्याङ्क भनौँ तपाईँको के भएको छ भन्दाखेरि लुटिएका छन्। आज चाहिँ राजाले बनाएका ठुल्ठुला पुलहरू भत्काइएका छन्, एउटा बाटो राम्रो बन्न सकेका छैन। तपाईँले के पाउनु हो? तपाईँको सन्तानले के पायो? हाम्रा भविष्यको सन्तानले के पाउँछन् भने यिनलाई चाहिँ हामीले पूजा गर्नु अर्थ छ। यिनले के भन्दा देशप्रति घात गरे, राष्ट्रप्रति घात गरे, झन् तपाईँ र हाम्रो भविष्यमाथि खेलबाड गरे।
तर साँचो उनीहरूकै हातमा छ नि त यतिखेर, तर साँचो उनीहरूकै हातमा छ नि यतिखेर, देशकै साँचो उहाँहरूसँग छ यतिखेर।
सत्य हो कि होइन? साँचो त अझै भनौँ तपाईँलाई, देशको प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री डाक्टर भएका डाक्टर बाबुराम भट्टराईज्यूले के भन्नुभएको थियो? आफू प्रधानमन्त्री भन्दा उहाँले भने साँचो त दिल्लीमा छ।
ए भनेपछि हाम्रो नेपालको साँचो चाहिँ दिल्लीमा छ।
देशको प्रधानमन्त्रीको बोली साँचो त दिल्लीमा पो रहेछ भनेर उहाँले नै भन्नुभएको छ। जान्नुहोस्, उहाँले नै के भन्दाखेरि अब तपाईँको चाहिँ इस्वी सम्मतदेखि अब यो तपाईँको चाहिँ झन्डा सन्डादेखि लिएर यहाँ त राष्ट्रघातको चाहिँ कुकर्ममा त यो चाहिँ डाक्टर बाबुराम भट्टराईको त ठुलो हात छ। हेर्नुहोस्, उहाँलाई उहाँको आफ्नै बोली, उहाँको पनि आफ्नै बोलीले, आफ्नै वचनले आफ्नै स्ट्याटस गुमाउनु भएको छ। यो त हाम्रो सत्य बोल्नु पर्यो।
अब म हजुरसँग एउटा प्रश्न, सक्रिय हुनुहुन्थ्यो त्यो बेलामा, तपाईँलाई यस्तो कुनै एउटा घटना थाहा छ त्यो जनयुद्धको बेलामा जुन तपाईँले अहिलेसम्म बिर्सन नसकेको क्षण, त्यो बेलाको आज अलिकति फरक जाउँ होइन, त्यो बेलाको तपाईँलाई केही यादहरू छ त्यो बेलाको समय?
होइन, म बाँकेमा थिएँ, साल थाहा भएन हेर्नुहोस् होइन। बाँकेमा चाहिँ जमुना चौकीमा चाहिँ माओवादीले एट्याक गर्यो, दुईजना प्रहरी मऱ्यो, त्यहाँ कोही जान सकेनन्। मैले चाहिँ सिङ्गल 5जना लिएर मात्रै लास उठाएको अवस्था हो। धेरै दोहोरो फायर पनि भयो, त्यो घटनाबाट पनि बाँचियो। यसै गरी असमको रामारोसनमा पनि द्वन्द्व भयो, त्यहाँ पनि चाहिँ द्वन्द्वमा भनौँ भिडन्त भयो, भिडन्त भयो पनि बाँच्न सफल भइयो।
हजुर, आखिर प्रहरी मऱ्यो भने त नेपाली मऱ्यो हो नि, नेपाली दाजुभाइ हो नि।
मैले भन्न खोजेँ यो त लडाइँ त भने भाइ भाइको लडाइँ हो।
हो
ए भाइ ल पाकिस्तानसँग लडौँ, भारतसँग लडौँ अथवा शत्रु राष्ट्रसँग देशप्रति घात गर्दा त्योसँग लड्नु र युद्ध हो। यो त एक भाइले अर्को भाइले, त प्रहरी पनि त्यही समाजको, सेना पनि त्यही समाजको होइन भने तपाईँको चाहिँ अब विडम्बना हेर्नुहोस्, यसलाई कसरी तपाईँ जनयुद्ध भन्नुहुन्छ? गिरिजा प्रसाद कोइरालाले चाहिँ माथिबाट ए त प्रचण्डजी फलानु ब्यारेक हान्न पर्यो, प्रचण्डजी फलानु चौकी हान्न पर्यो भनेर देशको प्रधानमन्त्रीले आदेश दिने, प्रचण्डजीले गएर के भन्दाखेरि ब्यारिकेड गर्ने भने कस्तो आन्दोलन हो?
पछि के काङ्ग्रेस र माओवादी पहिला मिलेका हुन् त?
अब तपाईँले यत्रो चाहिँ मिडियामा आयो, यत्रो प्रमाणसहित बाहिर कुराहरू आयो त।
होइन, प्रमाण त छ, त्यो आफ्नो ठाउँमा छ।
गिरिजाले आदेश दिने, प्रचण्डजीले चाहिँ ब्यारेकमा हान्ने त कुरा त उहाँले भनेको कुरो त आयो। यो राज्य पक्ष भन्नुहुन्छ कि विद्रोह पक्ष भन्नुहुन्छ कि मिलीभगत भन्नुहुन्छ कि अथवा चाहिँ के भन्दा दरबारलाई नै खतम पार्ने अवस्था भन्नुहुन्छ कि विदेशीले खटाएको डिजाइन भन्नुहुन्छ कि अब देशको युद्ध गर्ने शीर्षस्थ नेताहरू अब तपाईँको इन्डियामा गएर मजासँग यस आरामसित बसेर यहाँका चाहिँ लाटागाँडा सोझा चाहिँ ती बालबालिकाहरू किताब कलम है पुस्तक थमाएर शिक्षा संस्कार दिनुपर्नेमा बम बारुद थमाएर आजको भविष्य चाहिँ अन्धकार मय बनाउने को? ठिक छ, देशमा 17,000 17 लाख मान्छे मरोस्, खै देशको विकास, खै उन्नति, खै समृद्धि, खै शिक्षामा क्रान्ति, खै हाम्रो आर्थिक नीति, खै आर्थिक सबलता। आज चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि अब 15 खरब बराबर त व्यापार घाटा छ हेर्नुहोस्, 20 खरब 22 खरब तपाईँ विदेशीको ऋण भएर देश नै धितोमा जान लागिसक्यो भने यो देशको लागि हेर्ने नेता को भयो? यिनीहरूले त आफ्नै बन्नको लागि बनाउनको लागि यिनीहरू लडिरहेका छन्। अब अहिले एकजुट भए, पहिला त 10तिर फुटिया थिए, एकजुट किन भयो भन्दा सबै संलग्न छन्। अब भोलि आएर चाहिँ के भन्दा लहर तान्दा पहरो पनि गरिदिन्छ हेर्नुहोस्, कोही पनि बाँच्दैन, कोही अछुतो छैन, कानुनी दायरामा सबै आउँछन् हेर्नुहोस्, त्यो हुनाले एकजुट भएको अवस्था पनि हो हेर्नुहोस्।
भनेपछि मैले यहीँनिर जोडेँ, जस्तै हजुरले पनि भन्नुभयो कि अहिले सबै एक भइराखेका छन् र हिजो अहिले हेर्ने हो भनेदेखि विभिन्न ठाउँमा अहिले गाउँघरमा गएर हेरौँ, यो सहरमै तपाईँको नि भित्री गएर हेर्ने हो भनेदेखि हिजो द्वन्द्वमा जनयुद्ध हुँदाखेरि जति कतिका सिन्दुर पोछे, कति बालबालिका टुरा भए होइन, टुरा भएका छन्, कति विद्रोही भएका छन् र कतिले चाहिँ त्यति बेला द्वन्द्वयुद्धमा चाहिँ द्वन्द्व पीडितहरू छन्, जनआन्दोलनमा गएका तीहरू जति पनि घाइतेहरू, जनआन्दोलन घाइतेहरू छन्, तिनीहरू अहिले हेर्ने भनेदेखि एउटा सिटामल खान नपाएर बसेका छन्। र कतिपय बच्चाहरू तपाईँको चाहिँ टुरा भएका छन्, तिनीहरूलाई पढ्न लेख्न र उनीहरूलाई घाँस बाँस कपासको पनि अहिले भने व्यवस्था कति छैन, हामीले देखिराखेका छौँ। र ती केसमा हेर्ने हो भनेदेखि 17,000को यहाँनिर कुरा आएको छ अहिले तथ्यमा हेर्ने हो भनेदेखि अझै हजुरले नै पचासौँ हजार, पचासौँ लाख मान्छे मरे, 50,000 गएका छन् बिना तथ्यमा भन्नुभयो। र 17,000को बलिदान लिएर आएको यो अहिले लोकतन्त्र भनौँ होइन, आएको यो। र अहिले यहाँ हेर्ने हो भनेदेखि 17,000 मारे, यहाँ त लाखौँजना विस्थापित भएका छन्, लाखौँजना टुरा भएका छन्। ती व्यक्तिमध्ये औँलामा गन्ने व्यक्तिले यहाँनिर उहाँहरू चाहिँ टपमा पुग्नु भएको छ, उहाँले यस आराम छ, उहाँहरूको महल छ होइन, उहाँको सेवा सुविधा भरपूर्ण छ। र अहिले चाहिँ अब तिनीहरूको पक्षमा बोल्नु भन्दाखेरि चाहिँ उहाँहरू एकअर्कामा फुटाफुट भयो। अहिले जुन शीर्ष स्थानमा पुगेका ती व्यक्तिको चाहिँ एउटा चाहिँ केही केस आउँदाखेरि एकजुट हुनुको कारण चाहिँ के हो त ठ्याक्कै भन्नुहोस् न।
कारण के भन्दा उहाँहरू चाहिँ यो जस्ता जघन्य अपराधमा सबै संलग्न हुनुहुन्छ। त्यसले गर्दाखेरि के त भन्दा अहिले प्रचण्डजीमाथि चाहिँ जुन आरोप लाग्यो अदालतबाट जुन एउटा मुद्दा रिट दायर भएको अवस्थामा अब यस्तो गर्न हुन्न भन्ने युनाइटेड भएको अवस्था हो होइन। रहेको कुरो के त भन्नुहुन्छ भने आज चाहिँ द्वन्द्व पीडित तपाईँले भनिसक्नु हो। आज चाहिँ भनौँ मैले त्यहाँ रोल्पामा, म रोल्पामा पनि परेको छु, हेर्नुहोस् रोल्पामा पनि गएको थियो। शान्ति सुरक्षा कायम गर्ने कुरामा शान्ति स्थापना भइसकेपछि 3-4 वटा चौकी मैले चाहिँ त्यहाँ जनसरकार यी सबै समन्वय गरेर पनि स्थापित गरे पनि हो। मैले त्यहाँ भन्ने गर्थेँ विश्वले रोल्पालाई चिन्यो तर रोल्पालाई देशको नेताहरूले चिन्न सकेन। त्यो अवस्था छ रोल्पामा गएर हेर्नुहोस्। आज एक छाक आज बिहान खान्छ भने खाना साँझ खान सक्दैन। एउटा बच्चाको टाउको दुख्छ सिटामोल पाउँदैन। एउटा चाहिँ के भन्दा भोलि चाहिँ डिसेन्ट्री डाइरिया हुन्छ भने जीवन जल पाउँदैन। यो अवस्था छ हेर्नुहोस्। तब कि यो अवस्था कसले गरायो? उहाँहरूले गराउनु हो नि त। त्यो हुनाले के भन्दा यो माओवादीको मात्रै कुरो जति नेपाली काङ्ग्रेस, एमाले, माओवादी जति चाहिँ सत्ता भत्तामा रमाएर अहिले तपाईँको 42 दिनमा तपाईँको 42 दिनमा यसले नीति तथा कार्यक्रमहरू घोषणा गरे, 42 दिनमा झन्डै झन्डै 2 अरब चाहिँ यसले खाएछन् तपाईँ हाम्रो पैसा। यिनले के गरे 42 दिनसम्म? के एउटा योजना बनाए, कोही पुल बनाए, योजना बनाए, कल कारखाना खोले, कलेज बनाए, के गरे यिनीहरूले, बाटोघाटो बनाए। त्यो हुनाले मेरो भनाइ के भन्दा अब यी टेस्टेड अनुहारबाट पटक पटक चाहिँ के भन्दा देशमा असफल भएका, पटक पटक जनतालाई ढाँटेका, पटक पटक देशलाई बलात्कार गरेका होइन, पटक पटक तपाईँ के भन्दा तपाईँ र हाम्रो भाग्यमाथि चाहिँ खेलबाड गरेका, पटक पटक जनतालाई जनताको चाहिँ के भन्दा कानमा बन्दुक राखेर शिकार गरेका यी शिकारी हुन्। यिनबाट देश बन्दैन। सत्य बोल्दा मर्नुपर्छ, हामी मर्न तयार छौँ। देशको लागि गद्दारी गर्छ भने जोसुकै होस् उसले सजाय पाउनुपर्छ, कानुनी कटघरामा आउनै पर्छ। कानुन सबैको लागि समान हो।
मेरो अन्तिम प्रश्न छ जाँदा जाँदै तपाईँलाई होइन, जुन प्रश्न सायद मेरो विचारमा गहन हुनसक्छ होइन, तपाईँ जुन बेलामा क्रियाशील हुनुहुन्थ्यो नि नेपाल प्रहरी बलमा, त्यतिखेर तपाईँ आबद्ध हुनुहुन्थ्यो र त्यो बेलामा तपाईँले चाहिँ देख्नु भएको छ कतिपय प्रहरी दाजुभाइहरू पनि होइन यो घटनामा पर्नु भएको छ, कति निधन हुनुभयो होला, कति अपाङ्ग हुनुभयो होला होइन, र देख्नुभयो होला नि तपाईँले पक्कै पनि लाग्छ होइन। र अहिले जतिजनाले मुद्दा हालिराख्नु भएको छ नि श्रृङ्खला तरिकाले चाहिँ गइरहेको छ क्या मुद्दा, 25-30 जनाले गरेको भन्ने कुरा छ। त्यसमा चाहिँ तपाईँले आफ्नो प्रहरी दाजुभाइहरूको लागि के सोच्नु भएको छ, केही बोल्नुहुन्छ कि यो विषयमा? किनकि प्रहरी बल भनेको सुन्नु, मेरो प्रहरी बल भनेको चाहिँ जबसम्म नेपालमा प्रहरी हुँदैन नि तबसम्म साँच्चै भन्यो भने हामी नेपाली जनता निन्द्रा जुन छ नि सुरक्षित रहन सक्दैन।
के छ भन्दाखेरि सुरक्षित रहन सक्दैनौँ, बाह्य आक्रमण बाहिर होइन।
नेपाल प्रहरीलाई हामी धेरै सम्मान गर्छौँ न, यो शर्तमा यो अर्थमा चाहिँ मैले तपाईँलाई यो प्रश्न गरेको।
यहाँले राम्रो प्रश्न गर्नु हो। तथापि राज्य पक्षमा रहेका प्रहरी, सेना र आम जनताहरू सबै समान हुन् होइन, नेपालमाका सन्तति हुन्, सबैले सम्मान पाउनुपर्छ। यसै सिलसिलामा द्वन्द्व पीडित सुरक्षाकर्मीका चाहिँ कर्मीको आन्दोलन पनि भएको थियो तपाईँले भन्दा होइन।
विभिन्न सेक्टरबाट गइरहेको छैन मुद्दा, तर प्रहरी
त्यो हुनाले के छ भन्दा प्रहरीबाट पनि जुन घाइते छन्, अपाङ्ग छन्, अब कोही भनौँ कतिले शहादत प्राप्त गरे त अब भनौँ डाटा त सरकारसँग छ, त प्रहरी भनौँ न चाहिँ के भन्दा सर्वसाधारण नागरिक होइन, लडाकु जो जो छन् सबैले समानुपातिक न्याय व्यवस्थापन उनलाई चाहिँ के भन्दा शिक्षा, रोजगारी र चाहिँ के वित्तीय विकास गर्ने बाटो चाहिँ सरकारले दिनुपर्छ। अब यो दिनलाई यो दिन नसकेर व्यवस्थापन समयमै गर्न नसकेर प्रचण्डज्यूले अब जे पायो त्यही बोल्दैन। उहाँको सल्लाहकार पनि राम्रो छैन, उहाँले जता भन्नु उतै फस्लाफुस्लो भइजाने, जता छटपट छटपट छट स्थिरता उहाँमा छैन।
राम्रो सल्लाहकार छैन, राजनैतिक ज्ञान छैन, युद्धको अभ्यास छैन, अन्तर्राष्ट्रिय कानुन र नियमलाई उहाँले बुझ्नुहुन्न। के भन्दा मै नै सबै चिज भन्ने खालको एउटा अहमताको पराकाष्ठाबाट र चाहिँ उहाँलाई चाहिँ जसले योगदान दिए, जसले बलिदान दिए, जुन होली जनताको होलीमा होली खेलेर उहाँले विरासत प्राप्त गर्नुभयो, त्यो विरासतले उहाँलाई मत्तायो, मत्त बनायो। त्यो मत्तताको चाहिँ परिणामको उपज अहिले सर्वोच्चबाट देखिएको यो प्रारम्भिक क्षण मात्रै हो। यो विकराल, क्रमशः विकराल विकराल हुँदै जान सक्छ। तर मेरो भनाइ के भने यो चाहिँ अहिले आएको मुद्दालाई उहाँले ससम्मान स्वीकार गरेर कानुनको पालना, उहाँले नै बनाएको कानुन हो, कानुनको पालना गरेर नैतिकताको आधारमा आफ्नो राजीनामा, प्रधानमन्त्रीको पदबाट राजीनामा दिएर होइन, उहाँले चाहिँ आफ्नो चाहिँ कानुनलाई कानुनी राज्यको प्रत्याभूति हुने खालको सन्देश एउटा अभिभावकीय रूपमा उहाँले गर्नुहुन्छ भन्ने मैले तपाईँको टेलिभिजनमा उहाँलाई सुझाव, सल्लाह, अनुरोध र अपिल पनि गर्न चाहन्छु। हेर्नुहोस्,
र हामी पनि यो केही छ भन्ने प्रश्न सोध्नुहोस् तपाईँको केही छ। र हामी पनि अब कानुनलाई सम्मान गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ।
धन्यवाद। जय जननी, जय मातृभूमि।